होइन। ओइमा आइया आइया ओ नो यार, ट्राफिक सरले हेर्दै हुनुहुन्छ यहाँबाट त बढी हालिस् भने तँलाई पख भन्दै हुनुहुन्छ अगाडिबाट होइन। हुन्छ कि भन्ने हजुर सर भने चाहिँ पोहोर पर ओइ ओइमा ओइ के गरेको यो गाडीले? यसले त यता काट्छ उता काट्छ उता काट्छ यता काट्छ यता काट्छ, के हो? खुल्या भए त यसले त मार्ने रहेछ। ल बच्यो, महाकसम एउटा यमराजबाट बच्यो, पछाडि ठोक्नेको हो कि? हेलो गाइज नमस्ते अनि welcome back to my new vlog। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। कति यो मान्छे घरबाट कलेज जान्छ, कलेजबाट अफिस आउँछ भनेर भन्नु होला होइन। सो आज म अफिसबाट घर गएको पनि भ्लग बनाइदिँदैछु कि होइन। सो ल हामी भ्लग बनाउँदै जाउँ अनि बाटामा के के हुन्छ हेर्दै जाउँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया दिनु होला। अनि वे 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 ल गाह्रो छ गाइज, गाह्रो छ। यो ट्याङ्कर किन चल्दैन अगाडि फेरि? यताबाट यता छिर्ने त रङ साइडबाट के हाल्नु फेरि? ल रोक्यो नि त नि गाइज, यहाँ त पुलिस हेडक्वार्टर अगाडि चाहिँ पुरै यहाँ जाम लागेको छ। यतिखेर त बेलुका खै जाम खुल्नुपर्ने, 6 बजेर पनि 15-20 मिनटै गइसक्यो। 6 बजेर 15-20 मिनटमा त खुल्नुपर्ने हो, तर ठिक छ, पिक आवरै चलिरहेको छ अहिले 6-7 बजेसम्म त अलि जाम जामै व्यस्त व्यस्तै हुन्छ। पुलिस हेडक्वार्टरको पेट्रोल पम्प गाइज थियो, उयो स्कुटरले छेक्यो, नत्र म यहाँबाट सुट्टै हालिदिएर ऊ पर पुऱ्याइसक्थेँ कि बाइक त। वेट 250 आकुरी यार, जाम छ यार अगाडि, उता गाडीले पेल्छ अहिले म यो लेनबाट गएँ भने त। म यो लेनमा लाग्नु चाहिँ नहुने थियो गाइज होइन, सट्टै छिरिहालेँ, मलाई माफ गर्नुहोस् है। यो लेनबाट छिरिरहेको छु, हेर्नु न यहाँ यो सेतो घेराबाट यता यता ट्राफिक देख्यो भने त मार्छ। म त्यो अगाडि दुईवटा ठुल्ठुलो गाडीहरू थियो कि, ट्रकहरू बस थियो होइन, अनि त्यसलाई सट्ट ओभरटेक गरेर अगाडि आइहालेँ, अगाडि पनि जामै लागिरहेको रहेछ कि। अलिकति लेन यतापट्टि खाली भइदियो भए चाहिँ म त्यो त्यहाँनिर लगेर राख्थेँ, तर यस्तो जाम यार, आम्मामामामामामामा के हो यस्तो यो यार। बरु 5 बजे निस्क्यो भनेदेखि त्यस्तो जाम हुँदैन होइन, 6मा निस्किसकेपछि त। जाउँ जाउँ। ओइ। अबुई। हैट, धेरै उत्ताउलो पाराले बटार्नु चाहिँ हुँदैन है गाइज, कन्फिडेन्ट लेभल चाहिन्छ, कन्फिडेन्ट लेभल। सो मैले मेरो यता टर्न सर्ट काटेको होइन, उताबाट गाडी भुतरे के मुटु हल्लियो, कसम यार मुटु हल्लियो। मलाई कुदाउन मन चाहिँ छैन गाइज होइन, किनभने मलाई घर जाँदैछु अनि मेरो आज बेलुका क्लास हुन्थ्यो होइन। सो बेलुकाको क्लास पनि मेरो लगभग लगभग 8-9 बजीसम्म मैले यस्तो बिजी बनाइरहेको छु कि आफूले आफूलाई होइन। सो मेरो 8-9 बजेसम्म मेरो बेलुकाको क्लास हुन्थ्यो, अनि त्यो क्लास चाहिँ आज छैन, अनि त्यही भएर म चाहिँ आज समयमा नै घर जाँदैछु होइन। हाम्रो सर्भिस सेन्टर यतापट्टि छ, हाम्रो त होइन केटिएम डुकको हो होइन। सो सानो गौचरणको चाहिँ सर्भिस सेन्टर होइन। सबैजना बेलुका जानलाई तातेको होला है, घर घर छिर्नलाई तातेको होला यार कसम। खै म त सबैजना स्पिड कुदाए जस्तो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ होइन? फुती आउँछ बाइकहरू पनि होइन, अनि मै पनि हल्का हल्का ओ तेरी त ए वे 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 वे। अनि कति यो मान्छेले चाहिँ ए सधैँ बिहान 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 कलेज हिँड्छ अनि अफिस जान्छ भनेर भन्नु होला। म अफिसबाट घर जाँदाखेरि पनि अब भिडियो चाहिँ यहाँ तयार गर्दैछु तपाईँहरूलाई होइन। सो कस्तो हुन्छ यसो माया गर्नु, मन पराइदिनुहोस्।
च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब हान्नुहोस् गाइज होइन। सो यताबाट यस्तो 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 हानौँ त, वे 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 रे के यो स्कुटरको सातो उडाइदियो कसम त्यो गाडीले यार, त्यो गाडीले यो स्कुटरको सातो उडाइदियो के। म त पछि पछि थिएँ होइन, हान्थ्यो होला भनेको अझ झुक्किएर छल्लिरहेको के। ओके सो यताबाट सिफल जाने होइन। अनि म चाहिँ प्रायः जस्तो तपाईँहरूलाई चाहिँ उताबाट बानेश्वर पुतली सडक, अब क्लास कलेजको क्लास बसेर अनि आउँदाखेरि जहिले म पुतली सडकबाट भ्लगहरू बनाइरहेको हुन्छु होइन, पुतली सडकसम्मको भ्लगहरू बनाइरहेको हुन्छु। अनि आज चाहिँ म ठ्याक्क लाएर यता सिफलको बाटोबाट जाँदैछु। सिफलबाट पशुपति निस्किन्छ गाइज होइन। अनि पशुपति निस्केर अनि पशुपतिबाट गौशाला हुँदै अनि त्यसपछिबाट चाहिँ यता एयरपोर्टको बाटोबाट कोटेश्वर हुँदै म घर जान्छु गाइज होइन। बेलुका हो, गाडीहरू बाक्लो छ, धेरै उत्ताउलो उत्ताउलो पारामा हिँड्नु हुँदैन, छुन्छ, फेरि छोयो भनेदेखि अर्काको क्षति हुन्छ होइन। अर्काको क्षति भयो भने तिर्नुपर्छ गाइज होइन। तिरे नमात्र त के भयो र होइन, तिरेर मात्र त हुँदैन नि त, फेरि गल्ती देखाउँछ अर्काले, कमी कमजोरी देखाउँछ अरूले, गाली गर्छ होइन। ओइ मा आइया आइया ओ नो यार, फोक्सो हल्लियो यार मा कसम आइया, ओहो मुटु कलेजो फोक्सो सब हल्लियो के, मैले यादै नगरेको कत्रो बडो खाल्डो रहेछ है। आम्मामामा यहाँ पनि खाल्डो छ, कत्रो बडो खाल्डो रहेछ, सब मुटु हल्लाइदियो यार, फोक्सो कलेजो सब हल्लाइदियो। यताबाट हिँड्न पनि डर मर्दो छ यार, यताबाट फुत्तै गल्लीहरूतिरबाट चाहिँ फुत्तै बाइक आइदियो भने ढेडेम लाग्छ नि यार। होस्, कल्पना नि नगर यार यस्तो कुराहरूको, यो कुराहरू कल्पना नि गर्नु हुँदैन, भगवान् नपरोस् यस्तो केही पनि है। सो अहिले चाहिँ म सिफलको भित्री बाटोबाट ठ्याक्कै पशुपतिको यो अगाडिपट्टि आइपुगेको छु। पशुपतिको अब एउटा गेट यहाँबाट पनि जान्छ, उता अगाडिबाट पनि जान्छ गौशाला होइन। अब ट्राफिक सरले हेर्दै हुनुहुन्छ, यहाँबाट त बढी हालिस् भने तँलाई पख भन्दै हुनुहुन्छ अगाडिबाट होइन। यो त ठुल्ठुलो गाडी छिर्नु पऱ्यो नि त, यहाँ पनि त यहाँबाट छिर्छ छिर्छ यो गाडी छिर्छ, किनभने यत्रो ठाउँ छोडिदिएको छ। अरू बेला त अझ यहाँसम्म हुन्छ, यो गाडीको पाङ्रासम्म हुन्छ कि बाइकहरू यता यता परसम्म हुन्छ, उता तलसम्म राखिदिएको हुन्छ गाडीहरू। अनि आज अलिक त्यति अझ छैन, पहिला ट्राफिक सरले यताबाट चाहिँ अलि दिइसक्नु भएछ कि हल्का फुल्का। अब म अगाडि जाउँ भनेदेखि ट्राफिक सर हुनुहुन्छ है त्यहाँनिर, नजाउँ होला, वरिष्ठ सही साहब हुनुहुन्छ त्यहाँनिर। वरिष्ठ सही साहबले फेरि चट्टै पारेर वरिष्ठै पारा देखाइदिनु भयो भने तनाव हुँदैन। त्यही भएर म यहाँ आफ्नै नियममा बस्छु, आफ्नै रुल्समा बस्छु। ओके सो जामको अगाडि नै कुद्थेँ है म। खोइमा आज यताबाट नआएको भए नि हुन्थ्यो गाइज है। ल किन नआएको भए हुन्थ्यो भन्दाखेरि गाइज यता चाहिँ आज चाहिँ लास्ट सोमबार, यो साउनको लास्ट सोमबार होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज यहाँ पशुपतिमा एकदम भिड छ, जाम छ, थाहा भइसक्यो। यहाँ यो ट्राफिक सरहरूले आफ्नो कामहरू कर्तव्यहरू निभाइराख्नु भएको छ होइन। सो यहाँ अब गाडीहरू व्यवस्थापन गर्दै हुनुहुन्छ, कसैले जान दिनुभएको छैन होइन। त्यो गाडी गयो, हामी पनि जान्दिनँ यार, त्यो गाडी गयो यार तल्लो लेनमा, तल्लो लेन भने भाग्नुपर्छ कि। ए आमामामामामामा, ल कहाँ कहाँबाट गाडी हाल्छ, ल ल ए कहाँ कहाँबाट फर्काउँछ। यहाँ ट्राफिक व्यवस्थापनमा चाहिँ पुरै चुनौती होला जस्तो छ। यहाँ दिउँसो अझ कति थियो होला, यहाँ बेलुका त अझ धेरै नै कम भइसक्यो होइन, धेरै नै, लगभगमा 1.5-2 लाखले नै दर्शन गऱ्यो अरे भन्ने सुनेको छु होइन, न्युजहरूमा आइरहेको थियो। अनि आज त अब सोमबार, आफू त व्रत सर्त बस्नु हुँदैन है, अस्ति हजुरआमा बितेर, नत्र हो भने चाहिँ पोहोर पर ओइ ओइ मा ओइ के गरेको यो गाडीले, आमामामामा बौला रहेछ यार यो ड्राइभर त माकुरी।
मारिदिउँला जस्तै गरेर हान्छ त के हो यार, बाबुकै रोड जस्तो यार। आमामामा, ल ल ल ल ल ल, यो त पागल, जाने ठाउँै छैन अगाडि यार। ल ल, यसले त यता काट्छ उता काट्छ उता काट्छ यता काट्छ यता काट्छ, के हो? खुल्या भए त यसले त मार्ने रहेछ। ल चेपेको चेपै छ यार, जानै दिँदैन यार। साथी जताबाट नि चलाउनलाई जताबाट नि छिराउनलाई त बाइक लिएर हिँड्नु पऱ्यो नि त, ठुलो गाडी लिएर हिँडेर कहाँ हुन्छ त। अनि हतार भयो भने त बाइक लिएर हिँड्ने, अझ सुपर बाइकहरू लिएर हिँड्ने, अलि करोड करोडको होइन। हतार भयो भनेर अब घ्याङचुङ र घुन्चुङ यता र उता टर्न काटिदिएर मात्र हुन्छ त, मान्छे मारौँला जस्तै गरेर। म त झन् डर लागिरहेको छ कसम, यहाँ त अगाडि जानु डर लाग्छ। भाइ यता नकाटे, बच्यो महा कसम, एउटा यमराजबाट बच्यो यार, पछाडि ठोक्नेको हो कि। यताबाट जाने पनि ठाउँ छैन। छ छ छ छ ल अल राइट गाइज, पशुपतिनाथ आइपुग्यो। अनि यता तिलगङ्गाको साइडबाट हो यो होइन। जाम छ, पुरै जाम छ, मान्छेहरू पुरा हिँडेको छन् आज यता पनि। आमामामामा, यो माथिसम्म जाम छ यार, म किन यताबाट आएँ होला यार। हट। ल हेर, म बरु उताबाट गएको भए हुन्थ्यो होइन गाइज। सो जता आयो त्यतै जाम छ आज त यहाँ त यता त। ल यो जाममा फस्न आएको यार म बरु पुतली सडकतिरबाट हान्नेको भए यतिखेर त म त बानेश्वर उता बानेश्वर पुगिसक्थ्यो, बानेश्वरबाट अझ पर पुगिसक्थेँ म। सबजना तर्सनेहरू मात्रै छ यार। अब म पनि जाउँ भने भेटा जस्तो थियो भने के गर्नु होला है, डर लाग्छ कसम यार, यताबाट उताबाट हिँड्न यार। ल ल ल ल, ओए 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 ओए, के आउँदैछ हर्न लाउँदै? यता नि पुरै भद्रगोलै जाम छ के। ल हेर्नु, यो कहिले खुल्ने हो जाम? यो जाम कहिले खुल्ने? सम्भवै छैन। म एयरपोर्टको गेटसम्मै छ जस्तो छ पुरै यो जाम त। ल हेर्नु त, चेपेर खाँदेर बसेको छ, सबजना खाँदेर बसेछ। ल हेर्नु, आमामामामामा जाम। यताबाट आउने मान्छेहरू चाहिँ फस्यो कसम, यताबाट बस्नुभन्दा बरु टर्न हानेर गएर बरु उताबाट बानेश्वर सानेश्वरतिरबाट बरु हान्यो भने बरु सजिलो होला। बरु यताबाट भित्री बाटोबाट सिजनगरतिरबाट के भन्छ सुविधा नगर कि शान्तिनगर के भन्नेतिरबाट छिरेर भित्रभित्रै हान्यो भने ठिक होला। म त ओभरटेक गर्न पनि डर लाग्छ। यो गाडीले पनि बौला बौला पाराले कुदाइरहेको छ अघिदेखि है, पछि पछि छु म होइन। अब यसले कहाँ चेप्टाउँछ, नजान दिन्छ यसले मलाई। ल तै पनि यत्रो ठाउँमा पनि चेप्न खोजिरह। ओइ मा, ट्याक्सीले त के हो सातो पुतो उडाइदियो पछाडि आएको ट्याक्सीले। ल अनि सबजना बेलुका यो मलाई बौला बौला पाराले चलाएको छ यार सबजनाले यार। हट, डरै मर्दो तरिकाले। म त कन्ट्रोलमा थोरैमा छु। ल यसलाई यता जानु पर्छ, किन योबाट चाहिँ यता र उता नचाहिरहेको छ गाडी। यो अगाडि पनि उस जस्तै गाडी रहेछ, फेरि यिनीहरूको उस जस्तै गाडी देखेपछि रन्काउने बानी हुन्छ नि त यिनीहरूको होइन। हाम्रो नेपालको इन्टरनेसनल एयरपोर्टमा आइपुग्यो गाइज होइन। सो एयरपोर्टको बाहिर बाहिरै अब यही हिँड्ने बाटो यही हो। बेलुका त अब प्रायः जस्तो यो बाटो त्यति आइँदैन, कहिलेकाहीँ उता कलेज नभएको बेला अब बिहान अफिस जाने बेला यो बाटो आइन्छ, बेलुका क्लास भएन भने यो बाटो होइन त। सो अब रेगुलर चाहिँ यो बाटो हिँडिँदैन प्रायः जस्तो, अब कलेज त लागिरहेको हुन्छ। स्पिड कुदाउन पनि डर लागेको छ कतैबाट। यो पारामा हिँड्दा झमक्कै रात पर्ला जस्तो भइसक्यो यहीँनिर। केयरफुल केयरफुल गाइज, भ्यालीमा बाइक चलाउँदाखेरि एकदम लास्ट केयर गरेर चलाउनु पर्छ होइन। मैले त कतिचोटि एक्सिडेन्टमा पारिसकेँ होइन।
ल ल ल ल ल, गाडी छ पुरा। यहाँ आएपछि सेकुवा मिठो बसाउँछ होइन, तर के गर्नु, एक दिन हानिदिनु पऱ्यो सेकुवा सेकुवा भनेर लागेको, लास्टमा त पोर्को पो रहेछ। पोर्को त अब आफू खाइँदैन होइन, घरमा पनि अब त्यो पोर्कहरूको चलन छैन, पोर्क बफहरू अब छेत्रीको छोरो यही त हो नि, गाह्रो होइन गाइज। एकदम जे पायो त्यही खाएर हिँड्न नमिल्ने, अनि फेरि मिल्न त मिल्थ्यो होला तर आत्माले नै माग्दैन के यो कुराहरू होइन। अब कति कुराहरू हाम्रो अब संस्कारसँग जोडिएका पनि हुन्छन्, कति कुराहरू हाम्रो चाहिँ अब एउटा धर्मसँग जोडिएका कुराहरू पनि हुन्छन्, कति चाहिँ हाम्रो एउटा पारिवारिक अवस्थासँग जोडिएका कुराहरू हुन्छन् होइन। अब बुवा आमाले अब त्यही बाटो देखाएको हुन्छ होइन। सो हाम्रो अब घरको संस्कारमा त्यो नचल्ने भएपछि खाइदिन त हुन्थ्यो, केही फरक पर्दैन, जहाँ अब
राम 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 राम, के बोलेर मरेको यो?
होइन। कसम बास्ना सुन्दा त कस्तो मिठो आउँछ के होइन, तर के गर्नु अब अलि माग्दैन, पहिलेदेखि नखाने बानी छ। बिस्तारै नै हिँडौँ यार, धेरै स्पिड हिँड्नु हुँदैन यार। हैट, म त सबैले कुदाएको देखेर अरूले कुदाएको देखेर डर लागिरहेको छ मलाई त। ए के हो र नि, ओइमा हेर्नु है आन्टीको पारा, ढाडसम्म भाँचिसक्यो आन्टीको, यत्रो सामान बोकेर। झन् झन् कोटेश्वरको छेउछेउमा आइपुग्नु लागिसक्यो होइन। सो यहाँनिर त बहुत डर लाग्छ यार कसम। म यताको बाटोबाट सुई स्पिड हान्दा आएको होइन, यो सिनामङ्गलतिरबाट होइन, यस्तो सुई रन्केर आइरहेको थिएँ होइन, आएको होइन। मेरो पहिला 250 थियो गाइज, अनि रन्केर आएको ठ्याक्कै यतातिर आएपछिबाट उताबाट चाहिँ एउटा बस आएको रहेछ, ड्रामै हानिदियो। भगवान्ले बचाइदियो यार मलाई त। बाइक साइक सबै झराम झुरुम भयो है, पुरै भित्र बाइक पनि छिरो, खुट्टा पनि भाँच्यो गाइज है। के गर्ने, त्यही भएर यस्तो भिडभाडमा चलाउँदाखेरि बहुत ख्याल गर्नुपर्छ। मैले चेत खाइसकेँ गाइज, जाम छ, त्यही भएर यहाँ अलिकति छिसिक्क भयो भने गराम गुरुम अर्को बाइकले कित्ने ढाडसाड भाँचिदिन्छ क्या अरूले, फेरि ढाड मात्र हो र गाइज, के के भाँचिन्छ भाँचिन्छ कसम। ए सबजना जुरुमुराएको छ क्या, जुङ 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 गरेको छ क्या बेलुका। अब घर जान त कस्तो आत्तिएको होला। म प्रायः जस्तो घर जान चाहिँ आत्तिनँ कि गाइज, मेरो आफ्नो कलेजको काम होइन, अनि अफिस जानलाई चाहिँ म अब के गर्नु आत्तिएर हिँड्नुपर्ने हुन्छ। बेलुका भने त बासै बस्न जाने, घरमा सुत्नै त जाने हो होइन, खानै जाने हो घरमा, के खान आत्तिनु होइन। ढिलो जाने, आनन्दले गफ गर्दै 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 तपाईँहरूसँग गफ गर्दै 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 जाने हो के। तपाईँहरूसँग गफ हान्दै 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 जानुपर्छ। उताको तल्लो लेन चाहिँ खुलिसक्यो, यस माथिल्लो लेन पनि खुल्यो खुल्यो खुल्यो, ल माथिल्लो लेन पनि खुल्यो, दुईतिरकै लेन खुल्यो, तर बिस्तारै जानुपर्छ। सबैजना यो जुरमुराइरहेको छ होइन, चुस्सो छोयो भने अरूलाई गाह्रो हुन्छ नि। नत्र म हानिदिनु भए त यताबाट सबलाई म ओभरटेक हानिदिइसक्थेँ कि अघि नै। यस्तो हुन्छ कि अब अरूलाई पनि त ध्यान दिनु पऱ्यो होइन। ओइमा यहाँ पनि खाल्डो रहेछ यार, थट। ल खाली देखेर मात्र कुदाएको गाइज होइन, अहिलेसम्म चाहिँ राम्रो कुरा गऱ्यो गऱ्यो, लास्टमा आएर यही बाउ लागेको चाहिँ नभन्नु होइन। सो खाली बाटो देखेर मात्र कुदाएको हो, अनि अलिकति तानिदिन्छ बाइकले, फुत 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 तानिदिन्छ, अनि त्यही भएर यसो मौकाको फाइदा उठाइदिउँ न त भनेर उठाइदिएको होइन। कताबाट जाने, कताबाट जाने? अब यताको लेन खुल्या छैन, मलाई ट्राफिकले समाउँछ कि क्या हो यार। र बस्नु त मान्छे यता पनि बसेको रहेछन्, अब यहाँबाट के हालेर जानु है, के विधि हतार गर्नु जाबो होइन, घरै जाने त हो आखिरमा। ए महाकुरी यो गाडी पनि यतै पो जाने रहेछ यार, अर्को लेनबाट हानिदिएको रहेछ। ल अलराइट, खाली बाटो छ। अनि अझ अगाडि हिँड्न पाए यतिखेर त म त सट्ट कहाँ पुगिसक्थेँ, लोकन्थली पुगिसक्थेँ। यो अहिले म ठ्याक्कै लाएर जडीबुटीको पुलमा, मनोहराको पुलमा होइन। अनि अगाडि हिँड्ने बाइकहरू गाडीहरू त उहाँ कहाँ पुगिसक्यो हेर्नु न, उहाँ ऊ लोकन्थलीमा पुगिसक्यो। लोकन्थलीमा मैले कहिलेकाहीँ जामको अगाडि नै भयो भनेदेखि त म त रन्काइदिन्छु नि त फेरि। ठ्याक्कै यतिखेर म त कौशलटार झन् कौशलटार पुगिसक्थेँ कि अगाडि बस्दाखेरि, किनभने खाली हुन्छ गाइज होइन। अनि जान पनि सजिलो हुन्छ के, जाम छिचोल्न पनि सजिलो हुन्छ, जामसाम केही हुँदैन नि त। खाली बाटोमा रन्काउन त कम मजा आउँछ, 115-20 को स्पिडमा स्वाट्टै एकैछिन कौशलटार त एकछिनमा आउँछ। ल यहाँ पनि जाम रहेछ यस्तो। बेलुका घर आउने बेला त हो यस्तै हुन्छ, घरको छेउमा त जामै जाम, बिहान जाने बेला अफिस जामै जाम, बेलुका फर्किने बेलामा घरको बाटो जाममै जाम। अब के हो यार, साइडबाट यार लुतलुत आउँछन् यार, बायाँ साइडबाट ठोक्दैनन् भन्ने डर हुन्छ यार। होइन ल, चुसो चासो छोए त केही हुँदैन, त्यो केही फरक हुँदैन, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, सबैलाई हुन्छ, मलाई अरूलाई मात्र होइन मलाई पनि हुन्छ होइन। तर अब झ्याम्मै हानेर बङ्गलङ्गै लडाइदियो, खुट्टै भाँचिदियो होइन भने त गाह्रो कुरा हो नि त यार। आमामा कम्प्रोमाइज गर्नै सकिँदैन नि त होइन, आफूलाई पनि अरूले गर्दैन र आफूले पनि गर्न सकिँदैन। कौशलटारको जाममा हो म त, कता मासतिरबाट है। ए ल ल, जाम पनि लास्टै पो रहेछ होइन, के विधि जाम हो आज, आमामामामा हेट। ल गाह्रो उता हुनपर्नेमा यता भइरहेछ त, के हो जाम पनि यार। ल ल ल ल बोलाइदियो यार, ठेट हामीलाई पनि यता जा भन्ने अनि उता पनि बोलाइदिनु। ल ल ल ल ल ल ओके, ल अगाडि आइपुग्यो। ट्राफिक सरले उता लहाट्नुहुन्छ कि भनेर। हजुर सर, ए हुन्छ सर, गल्ती भयो सर। है ट्राफिक सरको झक्कामा पऱ्यो नि त नि, अलिकति अगाडि गएछ कि जान पर्ने कि फेरि। ट्राफिक सरको केही पनि दोष छैन, यसमा मेरो दोष छ गाइज होइन। जित्ना गाली हान्नुपर्छ मलाई हाने हुन्छ गाइज, कमिना कुत्ता धोक्रामा फ्यालिदिन्छु सबै भन्ने हुन्छ के होइन। मैले अघिल्लो अघिल्लो भ्लगहरूमा नि मैले धेरै नै पाइरहेको छु तपाईँहरूको यस्तो कुराहरू होइन। केही फरक छैन, मलाई चित्त दुखाइ छैन होइन, यो तपाईँहरूकै मान्छे हो म होइन, मलाई जे भन्दा नि हुन्छ कि होइन। ए के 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 गाली त मेरो कमेन्टमा त के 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 छ के, मेरो भ्लगको कमेन्टमा त के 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 छ के, कोही या खोलामा फ्यालिदिने रे, कोही मारेर फ्यालिदिने रे, तँलाई भेटाउन रे होइन, कोही कोहीले तँलाई धोक्रामा हालिदिन पर्ने रे, म अब अचार बनाइदिन्थेँ रे होइन। यस्ता यस्ता घटना धेरै छन् के साथी हो, आफू पनि गरेर हेरौँ, अर्कालाई भन्न त सजिलो हुँदैन, गर्न गाह्रो हुन्छ होइन। अरूले स्ट्रगल गर्दै गर्दाखेरि यसो मोटिभेट हुने कुराहरू दिउँ, नराम्रो कुराहरू केही पनि नदिउँ, अलि बरु सजेस्ट गरौँ होइन, सकिन्छ सजेस्ट गरौँ, नसकिन्छ केही पनि नगरौँ, भ्लग मात्रै हेरिदिउँ बसौँ होइन साथी हो, त्यही नै हो। अहिले म चाहिँ ट्याक्कै कौशलटारको चोकमा छु। बिहान बिहान जाँदाखेरि चाहिँ म यता पारीको बाटो नभए यो बाटो गइरहेको हुन्थेँ नि त होइन। ओके सो अलराइट गाइज, अहिले म चाहिँ यताबाट चाहिँ अब जाम छिचोलेर तल हनुमन्ते पुलमा आइसकेँ। अनि मेरो गोप्रोमा ब्याट्री सकेर चाहिँ मैले धेरै बोल्न चाहिनँ है। Thank you for watching this video guys, bye, take care. म घरको नजिक नजिक आइसकेको छु, म एकदम छिट्टो र हतार गरेर बोल्दैछु गाइज होइन। सो त्यही भएको भएर चाहिँ म तपाईँलाई बाई बाई भन्न चाहन्छु है त।